जय मसीह अनि नमस्ते सबैजनालाई सेवारो। आज मैले के बाजाहरू ल्याएको छु। सबभन्दा पहिला म लिम्बू भएको कारणले गर्दाखेरि मैले लिम्बू जातिको पारम्परिक बाजा अनि यस जसले चाहिँ हाम्रो कल्चरलाई झल्काउँछ त्यो ल्याएको। सबभन्दा पहिला म तपाईँलाई देखाउँछु, निकै गह्रौँ छ साथीहरू। यो चाहिँ च्याब्रुङ भन्छ है, मलाई चाहिँ आउँछ बजाउनु, हेर्नुहोस् ल सुनाउँछु ल यो च्याब्रुङ बजाएको। खासमा बसेर चाहिँ बजाउँदैन, तर भिडियो बनाइरहेको छु त्यस कारण मैले बसेर बजाएको, अन्यथा तपाईँले नसोच्नु होला है त। खासमा चाहिँ उभिएर बजाउँछ। ए हो, ए हो, सुन्नुभयो भने आशा गर्छु। यो चाहिँ मैले सानो उमेरदेखि नै मेरो घरमा चाहिँ मैले बजाएको सुनेको, पापाहरूले बजाउनुहुन्थ्यो, काकाहरूले, गाउँठाउँमा हाम्रो लिम्बू गाउँ सबैले बजाउँथ्यो अनि मजाले नाच्थ्यो, केलाङ नाच्थ्यो। अनि त्यो चाहिँ अहिले मेरो मनमा छ कि यसको बाजाहरूले चाहिँ साह्रै मनपर्छ मलाई। अनि अहिले कतै बज्यो भने अनि भिडियोतिर पनि कतैतिर अथवा गाउँघरतिर कतै विवाह भयो भने लिम्बूको विवाह गर्ने मजाले च्याब्रुङ बजाई बजाई यसरी मजाले केलाङ नाचिरहेको हुन्छ, मलाई एकदम मनपर्छ कि। अनि मलाई पनि गएर चाहिँ बजाउनु मनपर्छ। अनि सानो उमेरदेखि नै मेरो फुपूहरू चाहिँ धान नाचेको देखेको मैले, हाम्रो गाउँमा 7 दिन 7 रातसम्म हाम्रो फुपूहरू धान नाचेको मलाई थाहा छ। त्यो चाहिँ हाम्रो अब कल्चर हो। अब यो चाहिँ लिम्बूको कल्चरभित्र पर्छ है, यो चाहिँ साह्रै मनपर्छ। अनि त्यसपछि अझै एउटा बाजा छ, म तपाईँलाई देखाउँछु, त्यो चाहिँ मादल हो। ए देख्नुभयो, ए हो, ए हेर्नुहोस् ल, ए हेर्नुहोस् त। अब यो मादल पनि मैले सानो उमेरदेखि नै देखेको हो यो मादल, अनि सुनेको, यो आवाज फेरि मनपर्छ मलाई है। यो पश्चिमे मादलहरू बज्थ्यो गाउँमा, केही कार्यक्रमहरू कार्यहरू भयो भने मादल बजाएर खुब दोहोरीहरू गरेको मैले सुनेको हो, मलाई मनपर्छ। अब गिटार चाहिँ फेरि मैले चाहिँ एकदम पछाडि सिकेको, जब चर्च जान थाल्यो, मेरो बुबाले प्रभुलाई विश्वास गर्नुभयो अनि त्यस पछाडि हामी चर्च जान लाग्यौँ, त्यस पछाडि गिटारहरू सुन्न लागेको अनि त्यसरी चाहिँ सुनेको भनौँ न। तर मलाई मनपर्ने चाहिँ च्याब्रुङ हो, यो मादलहरू हो कि एकदम मलाई मनपर्छ। अनि संसारमा आफ्नो आफ्नै जातिको आफ्नै भाषा सँगसँगै आफ्नो कल्चर अनि सँगसँगै मान्छेको आफ्नो वेशभूषा पनि हुन्छ। अहिले चाहिँ मैले वेशभूषा लगाएको छुइनँ, सिलाम साकमा मात्रै लगाएको छु है, यहाँ देख्दै हुनुहुन्छ चाँदीको सिलाम साकमा मैले लगाएको छु। तर म धेरै साथीले भन्छ तपाईँ कसरी क्रिस्चियन बन्नुभयो लिम्बू भएर भनेर थुप्रैजनाले मलाई भन्नुहुन्छ। अनि सबैले आफ्नो आफ्नो त्यही प्रश्न सोध्छन्, किनभने संसारमा नेपाली जातिभित्र पर्ने थुप्रै जातिहरू पनि यीशुलाई विश्वास गरेका छन्। हाम्रो लिम्बू जातिहरूबाट चाहिँ प्रभुले फेरि महान रूपमा चलाउनु भएको व्यक्तिहरू छ लिम्बू जातिबाट। अब मेरो हाम्रै कुरा गर्नुभयो भने चाहिँ मेरो बाबा चाहिँ एकदम डरलाग्दो फेदाङमा हुनुहुन्थ्यो, अनि सँगसँगै उहाँ चाहिँ एकदम डरलाग्दो जुवा खेल्ने अनि मात्ने, जाँड खाने, रक्सी खाने। बिहान हाम्रो घरमा चाहिँ मजाले बिहान हुनु बित्तिकै तातो पानी हालेर चाहिँ जाँड छानेर चाहिँ खाएर दिनको सुरुवात गरिन्थ्यो अघि घरमा चाहिँ त्यस्तो थियो हाम्रो चाहिँ, घरमा सबैले लिम्बू भाषा बोल्ने हाम्रो। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी त्यसरी चाहिँ अब पछाडि समयमा गएर मेरो पापा चर्च जान लाग्नुभयो। मुक्ति यीशुमा छ, यीशुमा शान्ति छ, यीशुमा अनन्त जीवन छ, पाप क्षमा छ भन्ने थाहा पाएपछि मेरो पापाले प्रभुलाई विश्वास गर्नुभयो। त्यसपछि हामी पनि चर्च जान लागेका हौँ। तर म क्रिस्चियन चाहिँ भएँ, तर मैले यो नेपालीको यो मादल छोडेको छुइनँ, मलाई मनपर्छ, बजाउनु पनि आउँछ। अनि लिम्बूको च्याब्रुङ हेर्नुहोस् न, हेर्नु क्या कस्तो मजा लाग्छ क्या लिम्बूको यो च्याब्रुङको आवाज, मनपर्छ क्या। अनि यो त हामी आफ्नो संस्कृति हो नि त, आफ्नो पहिचान पनि हो यो लिम्बूको। त्यसैले हामीलाई अब क्रिस्चियन भयौँ, प्रभुलाई विश्वास गऱ्यौँ भन्दैमा हामीले च्याब्रुङ छोडेको छैनौँ, हामीले नेपालीको यो पनि छोडेको छैनौँ हामीले अघि। किनभने येशू ख्रीष्ट चाहिँ उहाँले कल्चरलाई नष्ट गर्नु भएन। मान्छेको जुन कल्चर छ नि त्यसलाई प्रभुले डिस्ट्रोय गर्नु भएन, तर विभिन्न जाति र भाषालाई उहाँले कदर गर्नुहुन्छ, माया गर्नुहुन्छ। विभिन्न जाति र भाषा बोल्ने मान्छेलाई प्रभुले प्रेम गर्नुहुन्छ। येशू ख्रीष्ट च्याब्रुङलाई च्यात्नको लागि, भत्काउनको लागि, मादल फ्याँक भन्नको लागि प्रभु आउनुभएको होइन, तर जीवन परिवर्तन हो र जीवन दिनको लागि येशू आउनुभयो। कल्चर परिवर्तन होइन, संस्कृति जुन छ नि मान्छेको त्यो परिवर्तन होइन, तर जीवन परिवर्तन गर्नका लागि र मुक्ति दिन र पाप क्षमा गर्नका लागि यीशु आउनुभएको। हाम्रो नेपाली जातिहरू अनि विशेष गरी लिम्बू दाजुभाइ तथा दिदीबहिनीलाई म अनुरोध गर्न चाहन्छु, आज पनि एक सत्य तागेरा नेवाबुमा परमेश्वरको खोजी गर्दै हुनुहुन्छ भने प्रभु यीशु ख्रीष्ट संसारमा आइसक्नु भएको छ। उहाँ नै असल र साँचो तागेरा नेवाबु हुनुहुन्छ। परमेश्वरले हामी सबैजनालाई आशिष गरून्। Thank you सेवारो फेरि एकचोटि अनि नमस्ते।